4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 34औं अख्तियार दुरुपयोग अनुसन्धान दिवसलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन। कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउन आग्रह। कोहलपुर स्थित सरकारी जग्गाको अतिक्रमणबारे प्रधानमन्त्री ओलीको चासो। अतिक्रमित जग्गा खाली गराउन मातहतका निकायलाई निर्देशन। वामपन्थी एकता तत्कालै सम्भव नभएको माओवादी अध्यक्ष प्रचण्डको उद्घोष। दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत भएको जिकिर। भारतको छत्तीसगढ राज्यमा माओवादी विद्रोही र भारतीय सेनाबीच भिडन्त। भिडन्तमा परी 31 माओवादी र 2 भारतीय सेनाको मृत्यु। र मच्छिन्द्रलाई हराउँदै थ्री स्टार पोखरा गोल्ड कपको सेमिफाइनलमा थ्री स्टार क्लबद्वारा मच्छिन्द्र 4-2 गोलले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन नसकिने बताउनु भएको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नागरिकको जीवनस्तरमा गुणात्मक सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षालाई पूरा गर्दै देशको हित, कल्याण र अन्तर्राष्ट्रिय छविको लागि सदाचार, निष्पक्षता, पारदर्शिता एवं निर्भीकतालाई मूलमन्त्र बनाएर काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले नीति, पद्धति, विधि र प्रवृत्तिगत सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन, सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता भएको उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले सत्ता शक्तिको अनावश्यक मोहले प्रक्रिया, पद्धति र प्रणालीको दुरुपयोग गरी मानिसलाई भ्रष्टाचारतर्फ प्रवेश गराउने बताउनु भएको छ। उहाँले सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र सधैँ चनाखो रहनुपर्ने बताउनु भएको छ। उहाँले कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएको भन्दै आयोगले भ्रष्टाचारका प्रमुख जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई यसको नियन्त्रणमा अग्रणी भूमिका निर्वाह गर्न जरुरी रहेको बताउनु भएको छ।
लोकतन्त्रको सुदृढीकरण, आर्थिक विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो चाहना हो। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। नागरिकको जीवनस्तरमा गुणात्मक सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षालाई पूरा गर्दै देशको हित, कल्याण र अन्तर्राष्ट्रिय छविको लागि सदाचार, निष्पक्षता, पारदर्शिता एवं निर्भीकतालाई मूल मन्त्र बनाएर काम गर्नुपर्छ। यसमा नीति, पद्धति, विधि र प्रवृत्तिगत सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन र सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता हो।
राष्ट्रपति पौडेलले सूचना र प्रविधिको तीव्र विकास र प्रयोगसँगै भ्रष्टाचारका तरिका र प्रवृत्तिमा समेत जटिलता थपिएको बताउनु भएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले नागरिकलाई सहज र सरल सेवा दिने सम्बन्धमा थप सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले आयोगमा परेका उजुरीहरूको विश्लेषण गर्दा सार्वजनिक खरिद तथा निर्माणको सन्दर्भमा आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन गर्ने, खरिद योजना बिना नै खरिद कार्य गर्ने, मिलेमतोमा आयोजना छनौट गर्ने, कार्यक्रम नै सम्पन्न नगरी भुक्तानी दिने, अनुदानको दुरुपयोग गर्ने, नागरिक बडापत्रको पालना नगर्ने, सेवा प्रवाहमा बिचौलियाको प्रवेश हुने, सेवा प्रवाहलाई अवरुद्ध गराई मिलेमतोमा अनियमितता गर्ने जस्ता प्रवृत्ति देखिएको बताउनु भएको छ।
तथ्य प्रमाणसहित प्राप्त उजुरी बाहेक अन्यलाई प्रथम चरणमा नै तामेलीमा राख्ने गरेको छ भने भ्रष्टाचारजन्य कसुरसँग सम्बन्धित तथ्यगत र गम्भीर उजुरीमा मात्र आयोगले आवश्यकता अनुसार थप छानबिन एवं अनुसन्धान गर्ने गरेको छ।
सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यलाई अनुसन्धान कार्यले हतोत्साहित नबनाओस् भन्नेतर्फ सचेतता अपनाउँदै हामीले अनुसन्धान पद्धतिमा निरन्तर सुधार गरिरहेका छौँ।
मेरो त पुरै सही छ।
आयोगमा परेका उजुरीलाई विश्लेषण गर्दा सार्वजनिक खरिद तथा निर्माणको सन्दर्भमा आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन गर्ने, खरिद योजना बिना नै खरिद कार्य गर्ने, मिलोमतोमा आयोजना छनौट गर्ने, कार्यक्रम नै सम्पन्न नगरी भुक्तानी दिने, अनुदानको दुरुपयोग गर्ने, नागरिक बडापत्रको पालना नगर्ने, सेवा प्रवाहमा चाहिँ बिचौलियाहरू प्रवेश हुने, सेवा प्रवाहलाई अवरुद्ध गराई मिलोमतोमा अनियमितता गर्ने, तोकिएको कार्य समय पुरा नगर्ने, जिम्मेवारी र जवाबदेहिता नलिने र निर्णय नगरी फाइल थन्क्याएर राख्ने जस्ता प्रवृत्तिगत विषयमा आयोगमा धेरै उजुरी आउने गरेका छन्।
ए काका, साउन्ड बजिरहेको चल्छ।
उहाँले सुशासन प्रवर्धनका लागि सचेतना बढाउन आयोगले सुशासन सवाल लगायतका कार्यक्रमहरू नेपाल टेलिभिजनबाट प्रसारण गर्दै आएको जानकारी दिनुभएको छ। बाँकेको कोहलपुर स्थित सरकारी जग्गाको अतिक्रमणका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राख्नु भएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बाँके क्षेत्र नम्बर 1 का सांसद सूर्य ढकाल, कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्य, नेकपा एमाले बाँकेका अध्यक्ष निरग गुरुङ, नेपाली कांग्रेस बाँकेका सभापति नारायण पौडेल सहितको टोलीसँगको भेटमा उहाँले सो ध्यान आकर्षण गराउनु भएको हो। कोहलपुरका नगर प्रमुख आचार्यले कोहलपुर नगर विकास समितिको क्रिकेट मैदान आसपासको 28 बिघा क्षेत्र लामो समयदेखि अतिक्रमणमा परेको जानकारी दिनुभएको थियो। जिल्ला स्थित सर्वदलीय बैठकले अतिक्रमित जग्गामा बनेका घर टहरा हटाउन गरिएको आग्रहका आधारमा गृह मन्त्रालयबाट सूचना प्रकाशन भइसक्दा पनि अतिक्रमण गर्ने पक्षले घर टहरा नहटाएकाले टोलीले प्रधानमन्त्री समक्ष अतिक्रमण हटाउन माग गरेको हो। भेटमा प्रधानमन्त्री ओलीले सरकारी सम्पत्तिको संरक्षणका लागि सरकार दृढ रहेको बताउँदै संघीय सरकारका तर्फबाट अतिक्रमित जग्गा खाली गराउन मातहतका निकायलाई निर्देशन दिइने बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पूर्व पश्चिम महेन्द्र राजमार्गको चिसापानी गड्डा चौकी सडक खण्ड 6 लेनको बनाउन छिटै काम सुरु हुने बताउनु भएको छ। कैलालीको लम्कीचुहा नगरपालिका नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सवारीको चापलाई मध्यनजर गर्दै कैलालीको चिसापानीबाट कञ्चनपुरको गड्डा चौकीसम्म 6 लेन बनाउनका लागि सर्वेक्षण गर्ने काम भइरहेको बताउनु भएको छ। उहाँले लम्कीचुहा नगरपालिकाको प्रशासकीय भवनले यस नगरका नगरवासीलाई एकीकृत सेवा लिन सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले यस क्षेत्रको कृषि क्षेत्रको समग्र विकासका लागि सरकार गम्भीर रहेको बताउँदै स्थानीय स्तरमा भएको विकास निर्माण देख्दा आफू उत्साहित भएको बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले आमाको नामबाट नागरिकता दिने प्रक्रिया थप सहज बनाउनका लागि नागरिकता ऐन 2063 मा संशोधन गर्नु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई अनुमति प्रस्तुत गर्ने क्रममा गृहमन्त्री लेखकले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल नागरिकता ऐन 2063 मा संशोधन गर्न बनेको विधेयकमा विशेष गरी एकल आमाका सन्तानलाई नागरिकता प्राप्तिमा सहज पार्न नागरिकता ऐनलाई संशोधन गर्न खोजिएको दावी समेत गर्नुभएको छ। उहाँले कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बुवाको नाम, थर ठेगाना उल्लेख गर्न नचाहे त्यो पनि पाउने व्यवस्था विधेयकमा गरिएको बताउनु भएको छ।
विगतमा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नेपाली नागरिकका सन्ततिका सम्बन्धमा, बाबुको पहिचान नभएको सन्ततिका सम्बन्धमा, बाबु बेपत्ता भएको सम्बन्धमा तथा नाबालक परिचय पत्रसँग सम्बन्धित विषयहरूलाई समावेश गरी खास गरी आमाकै नामबाट सहज रूपले नागरिकता प्राप्त गर्न सकिने गरी नेपाल नागरिकता ऐन 2063 मा संशोधनका लागि प्रस्तुत विधेयक सम्मानित सदन समक्ष प्रस्तुत गर्नु परेको हो। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमा गरिएका व्यवस्था मूलभूत रूपले यस प्रकार रहेका छन् भन्ने म निवेदन गर्न चाहन्छु। दफा 3 को उपदफा 4 कमा बाबु वा आमामध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएमा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेकोमा आमा सम्पर्कविहीन रहेको व्यक्तिको सम्बन्धमा आवश्यक व्यवस्था गर्नु परेको। कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रहरूमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले स्वघोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मान्ने व्यवस्था गर्ने। त्यस्तै नागरिकता प्राप्तिको लागि उमर पुगेको व्यक्तिले मात्र स्वघोषणा गर्ने व्यवस्थाको सट्टा निजको आमाले समेत स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ।
गृहमन्त्री लेखकले कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिए त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर तथा ठेगाना नराख्ने गरी सहज व्यवस्थाका लागि विधेयक पेश गरिएको समेत बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कानून निर्माणको दृष्टिकोण नै त्रुटिपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राज्यका सञ्चालकहरूले अधिकारको दुरुपयोग गर्ने र नियन्त्रणमुखी सोच राखेर कानून निर्माण गर्ने गरेको समेत बताउनु भएको छ। कानून निर्माण सेवा प्रवाहलाई प्रभावकारी बनाउन, सुशासन कायम गर्न, विकास निर्माणको कामलाई गति दिनका लागि कानून बनाउनु पर्नेमा नियन्त्रणकारी कानूनहरू धेरै भएको समेत उहाँले बताउनु भएको छ।
वास्तवमा हाम्रा कानुनहरू कस्ता बने भन्दाखेरि म आफैले अब छलफल गर्दाखेरि, अभ्यास गर्दाखेरि अनुभूति गरेको पक्ष के हो त भन्दाखेरि कानुन निर्माणको हाम्रो दृष्टिकोणै त्रुटिपूर्ण छ। राज्यका सञ्चालकहरू अधिकारको दुरुपयोग गर्दछन्, उनीहरूलाई नियन्त्रण गर्नुपर्दछ भन्ने दृष्टिकोणबाट कानुन निर्माण हुन्छ। कानुन निर्माण के का लागि गर्नुपर्दछ भनेर भन्दाखेरि मूलत सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि, सुशासन कायम गर्नका लागि, विकास निर्माणको कामलाई गति दिनका लागि कानुन बनाउनु पर्ने कुरामा नियन्त्रणकारी कानुनहरू ज्यादा भए। त्यसमाथि एउटा मन्त्रालय र अर्को मन्त्रालयले बनाएका कानुनमा एउटा काममा अर्कोलाई अवरोध सिर्जना गर्ने प्रवृत्ति ज्यादा भयो, जसका कारणले गर्दाखेरि हाम्रो चाहिँ विकास प्रक्रिया पनि अत्यन्त कमजोर छ, सुशासन पनि कमजोर छ र हामीले जुन हिसाबले राज्य सञ्चालन गर्नुपर्ने हो, गर्न किन सकेका छैन भन्दाखेरि यो प्रवृत्तिका कारणले सकेका छैन। तर हामी कसलाई दोष दिइराखेका छौँ? नेताहरूलाई दोष दिइराखेका छौँ। सबै नेता अयोग्य, सबै नेता खराब। जे कुरामा समस्या छ त्यो समस्यामा प्रवेश गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा संवैधानिक निगरानी समूहको एउटा कर्तव्य के हो त भन्दाखेरि संविधानको कार्यान्वयन भनेको कानुनका माध्यमबाट हुने गर्दछ। कानुन प्रभावकारी भएनन् भने संविधानले जुन प्रकारको समाजको परिकल्पना गरेको छ त्यो समाज सम्भव छैन।
महासचिव पोखरेलले थ्रेसहोल्ड 5% राख्ने कुराले नयाँ पार्टी निर्माणका सन्दर्भमा समस्या उत्पन्न नहुने समेत बताउनु भएको छ। नयाँ पार्टीका लागि 5% जमानत प्राप्त गर्न पूर्व गृह कार्य गर्न कुनै व्यवस्थाले नरोक्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली एमालेको नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको बताउनु भएको छ। आज जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिले देशको स्थिति सहज रूपमा अघि बढ्न नसकेको बताउनु भएको छ। उहाँले अध्यादेश राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा अघि बढ्न नसकेको बताउनु भएको छ। उहाँले जनता समाजवादी पार्टीले आफ्नो मुद्दा छोडेर समर्थन नगरेको खण्डमा अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने जिकिर गर्नुभएको छ। उहाँले दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत भएको बताउनु भएको छ।
सरकारले 2/3 छ भन्ने गरेको छ आफूसँग। 2/3 भएको सरकारले अध्यादेशको बाटो हिँड्नै हुने थिएन। 6 दिनपछि सदन बोलाउनु छ भने 6 दिन अगाडि अध्यादेश ल्याउनेबाट नै 2/3 हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने 2/3 उनीहरूसँग छैन भन्ने देखिँदैछ। त्यसकारण बहुमत पुर्याउन पनि उनीहरूलाई गाह्रो भएको छ राष्ट्रिय सभामा। यदि चाहिँ बाहिर जसरी चिजहरू आइराखेको छ जनता समाजवादी पार्टीले भूमि सम्बन्धी या अध्यादेशको विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनुहुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त निर्णय उहाँहरूले गर्न बाँकी नै छ। उहाँहरूको सायद केन्द्रीय समितिको बैठक पनि बोलाउनु भएको थियो हिजो, त्यो रोकिएको छ। बैठकबाट निर्णय गर्नुहोला। यदि उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ अहिले। किनभने मैले यो कुरा तपाईहरुले सुनिसक्नु भएको छ, वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
उहाँले सरकारमा आफूहरूको ध्यान नरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओली अहिलेको आन्दोलन परिवर्तन बर्बाद गर्न र संविधान खारेज गर्न चाहने व्यक्ति भएको आरोप लगाउनु भएको छ। मधेसी जनताका लागि दुई पटक संसदमा संविधान संशोधनको प्रस्ताव गर्दा प्रधानमन्त्री ओलीले नै रोकेको आरोप लगाउनु भएको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समिति बैठकको मिति परिवर्तन गरिएको जनाइएको छ। सो पार्टीको यसैको समय परिवर्तन गरी आगामी फागुन 18, 19 र 20 गते काठमाडौँमा बस्ने गरी पार्टीको केन्द्रीय समितिको बैठक आह्वान गरिएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। सो बैठकमा भदौ महिनादेखि पार्टीले सञ्चालन गरेको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानको समीक्षा समेत गरिने उहाँले बताउनु भएको छ। बैठकमा पालिका समितिको जिम्मेवारीमा खटाइएका केन्द्रीय अभियन्ताहरूले आफ्नो कार्यक्षेत्रमा भएका कार्य प्रगति विवरणको प्रतिवेदन प्रस्तुत गरिने बताइएको छ। त्यसैगरी वर्तमान राजनीतिक परिस्थिति र पार्टीको संगठनात्मक कार्य योजना लगायतका एजेन्डामा समेत बैठक केन्द्रित हुने प्रचार प्रमुख बस्नेतले बताउनु भएको छ। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले मिडिया काउन्सिल विधेयक 2080 सर्वसहमतिले पारित गरेको हो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पारित गर्न प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको घोषणा गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 4 गते आइतबार बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले दलित समुदायका नागरिकलाई मान्छे हुन नदिन राज्यका संयन्त्रहरू परिचालन गरिएको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले राज्यले संविधान विपरीत हरेक वर्ष दलित समुदायमाथि दमन र अन्याय गरिरहेको बताउनु भएको छ। उहाँले दलितमाथि भइरहेको अत्याचार र दमन अन्त्य गर्नका लागि आवश्यक कानून बनाउन सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले व्यवस्था परिवर्तन गरेर संविधान निर्माण भइसक्दा समेत दलित समुदायका नागरिकले गैर दलितसँग विवाह गरेकै कारण मारिनु परेको बताउँदै दलित समुदायमाथिको निरन्तरको दमन र अन्यायका सम्बन्धमा सभामुख मार्फत सरकारको जवाफ माग गर्नुभएको छ।
आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा, म सँगै देख्छु जीवन परियार जो मान्छे उनीहरूलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको। र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने? सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
दलितलाई मान्छे हुन नदिनका लागि राज्यका संयन्त्र र संस्थाहरू नै लागि परेको उहाँको भनाइ छ। सरकारले पेश गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक संसदबाट फिर्ता भएको छ। विधेयककै अन्तर्वस्तु समेटेर अध्यादेश जारी भएपछि संसदमा विचाराधीन विधेयक सरकारले फिर्ता लिएको हो। प्रतिनिधि सभाको अर्थ समितिमा दफावार छलफलका क्रममा रहेको विधेयकको व्यवस्थासँग मिल्ने गरी अध्यादेश जारी भएको थियो। अध्यादेश सिफारिससँगै सरकारले विधेयक फिर्ताको पत्राचार संसदमा गरेको थियो। सरकारको पत्राचार अनुसार समितिले विधेयक फिर्ताको प्रतिवेदन समिति सभापति सन्तोष चालिसेले गत माघ 24 गतेको प्रतिनिधि सभामा पेश गर्नुभएको थियो। उक्त प्रतिवेदन पेशपछि सरकारका तर्फबाट अर्थमन्त्री विष्णु पौडेलले विधेयक फिर्ताको प्रस्ताव हिजो पेश गर्नुभएको थियो। सदनको बहुमतले विधेयक फिर्ता भएको जनाइएको छ। संसदमा हुने प्री बजेट छलफलको कार्यतालिका समेत हेरफेर गर्ने गरी सरकारले 2080 माघमा अध्यादेश जारी गरेको थियो। अध्यादेश प्रतिस्थापनका लागि दुई पटक विधेयक ल्याइए पनि पारित हुन सकेको थिएन। पहिलो पटक दर्ता विधेयक फिर्ता लिएर सरकारले पुनः 2081 साउन 32 गते विधेयक दर्ता गरेको थियो। उक्त विधेयक विचाराधीन रहेकै अवस्थामा सरकारले पुस 26 गते अध्यादेश सिफारिस गरेको थियो। सदनमा विचाराधीन विधेयक पारित नगरी अध्यादेश ल्याइएको भन्दै सरकारको आलोचना भएको थियो। भक्तपुरबाट चितवनको देवघाटतर्फ तीर्थयात्री बोकेर जाँदै गरेको बा 3 ख 8923 नम्बरको बस धादिङमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भक्तपुरबाट चितवन जाँदै गरेको सो बस अनियन्त्रित भई हिजो राति 10 बजेको समयमा धादिङको थाक्रे गाउँपालिका 7 7 किलो स्थित पृथ्वीलोक मार्गमा दुर्घटना भएको बताइएको छ। दुर्घटनामा परी दोलखा भिरकोट गाउँपालिका बस्ने 50 वर्षीय पार्वती काफ्लेको नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित एक घरमा अनलाइन जुवा खेलाउँदै आएका 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। अनलाइन जुवा खेलाएको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताउनु भएको छ। पक्राउ पर्नेहरू अधिकांश भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। एसएसपी अधिकारीले सो घरबाट 88वटा मोबाइल र 10 थान ल्यापटप बरामद गरेको बताउनु भएको छ। बाँकेको बैजनाथमा भएको ग्याङ फाइटमा खुकुरी पहाडबाट एकजनाको मृत्यु भएको छ। बैजनाथ गाउँपालिका 8 स्थित पुष्पनगर बीच लाइनमा भएको ग्याङ फाइटमा खुकुरी प्रहारबाट घाइते भएका स्थानीय दिनेश रोकाएको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार स्थानीय युवा सुभाष बुढाको बिहेपछि दुलही भित्राउने क्रममा मदिरा पिएका युवाहरूबीच ग्याङ फाइट भएको थियो। दुलही भित्राएपछि नाचगान चलिरहेको समयमा 81 दुलहा भिनाजु नाता पर्ने रामबहादुर राणाको समूह र छिमेकी युवक दिनेश रोकाएको समूहबीच विवाद बढ्दै जाँदा कुटपिट भएको थियो। दुईपक्षीय कुटपिटका क्रममा राणाको खुकुरी प्रहारबाट दिनेश गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी आयुष प्रसाद जोशीका अनुसार 25 वर्षीय दिनेश रोकाएको भारतको लखनौमा उपचारको क्रममा हिजो मृत्यु भएको हो। घाइते 5 जनाको मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। आज 7औं अन्तर्राष्ट्रिय दाल दिवस। पोषणको मुख्य स्रोत मानिने दालको महत्वबारे प्रचार प्रसार गरी उत्पादक, कृषक र आम उपभोक्तालाई सचेतना अभिवृद्धि गरी यो दिवस मनाइएको छ। एक रिपोर्ट।
दिगो कृषि विकास तथा कमजोर समुदायको पोषणको स्रोत गेडागुडीको उत्पादन बढाउन संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1918 देखि दाल दिवस मनाउन सुरु गरिएको हो। पोषणको मुख्य स्रोत मानिने दाल संसारभरका मानिसले मनपर्दो व्यञ्जनको रूपमा खाने गर्दछन्। खाद्य प्रणालीमा विविधता कायम गर्न दाल दिवस उपयोगी हुने उक्त विश्व संस्थाको बुझाइरहेको छ। भान्सामा उपभोग गर्ने दाल र दालजन्य गेडागुडीहरू वनस्पति प्रोटिनको प्रमुख स्रोत भएको र नियमित मासु खान नसक्ने आर्थिक अवस्था कमजोर भएका वर्गले पनि उपभोग गर्न सक्ने भएकाले यसलाई गरिबको लागि मासु पनि भन्ने गरिन्छ। उदाहरणको लागि भटमासमा 45% सम्म प्रोटिन पाइन्छ। प्रोटिनको अलावा रहर, मास, भटमास, सिमी, चना, मुगु, केराउ लगायतका दालजन्य गेडागुडीमा क्याल्सियम, पोटासियम, कोलेट, जिङ्क, फलाम र म्याग्नेसियम लगायतका खनिज पदार्थ र भिटामिनहरू पाइने भएकाले दालको उपभोगले बालबालिका र युवायुवतीको शारीरिक र बौद्धिक विकासमा प्रत्यक्ष योगदान पुर्याउँछ। दालजन्य बाली र यसका उत्पादनहरू पशुपन्छीको दानाको रूपमा पनि प्रयोग गरिन्छ र व्यावसायिक पशुपालनको क्रम बढेसँगै भटमास लगायतका दाल बालीमा उत्पादन दानाको प्रयोग हुने क्रम बढेको पाइन्छ। दालजन्य बालीहरू मोटोको उर्वरा शक्ति व्यवस्थापन गर्न र जलवायु परिवर्तनको असर कम गर्नमा पनि उपयोगी छन्। नाइट्रोजनयुक्त रासायनिक मलको प्रयोग कमी गरी उत्पादन लागत घटाउन दालजन्य बालीको खेतीले मद्दत पुग्छ। रासायनिक मलको प्रयोगको कारणले हुने हानिकारक हरितगृह ग्यासको उत्सर्जन कम गर्नमा समेत मद्दत पुर्याउँछ भने मोटोको स्वास्थ्य सुधारमा समेत योगदान पुर्याउँछ। विभिन्न प्रकारका दाल बालीको खेती गर्दा कृषि जैविक विविधता संरक्षणमा मद्दत पुग्नुको साथै बालीमा लाग्ने विभिन्न रोग तथा किराहरूको प्रकोप कम हुन्छ। दाल र दाल बालीको बहुआयामिक महत्त्वलाई दृष्टिगत गरी संयुक्त राष्ट्र सङ्घको आह्वानमा प्रत्येक वर्ष फेब्रुअरी 10 लाई विश्व दाल दिवसको रूपमा मनाउन सुरु गरिएको छ। तर नेपालमा दालको उपभोग बढेको भए पनि अपेक्षित रूपमा दाल बालीको खेती र उत्पादन बढ्न सकेको छैन। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा दाल बाली खेती हुने क्षेत्रफल करिब उस्तै रहेको र उत्पादन सामान्य रूपले वृद्धि हुँदै आएको पाइन्छ। नेपालमा खेती गरिने क्षेत्रफलको करिब 10% जमिनमा दाल बाली खेती गरिन्छ। केही दशक अघिसम्म हामी दाल बालीको उत्पादनमा आत्मनिर्भर थियौँ। पछिल्ला दशकहरूमा मागमा भएको वृद्धिको तुलनामा उत्पादनमा वृद्धि हुन नसक्दा अहिले हामी विभिन्न प्रकारका दाल एवं दालजन्य वस्तु आयात गर्नु परेको छ। दालबालीको खेती गर्ने क्रम घट्दै जाँदा कतिपय दालबाली एवं रैथाने जातहरू नै लोप हुने खतरा समेत बढेको छ। विगतमा पाखोबारीमा सफलतापूर्वक उत्पादन गरिने मास, गहत, विभिन्न प्रकारका भटमास एवं सिमी, मस्याङ लगायतका दालबालीको खेती उल्लेखनीय रूपमा घटेको पाइन्छ। त्यसैले सरकारले दलहनको उत्पादन कार्यमा विशेष योजना ल्याएर दाल लगायत खाद्यान्नमा आत्मनिर्भर बनाउनेतर्फ लाग्नु जरुरी रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। प्रविधिको बढ्दो प्रयोगसँगै डिजिटल कारोबारमा आकर्षण बढ्दै गएको छ। स्मार्ट मोबाइल फोन र इन्टरनेट प्रयोगकर्ताको संख्या बढेसँगै डिजिटल कारोबार पनि बढेको हो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 71 खर्ब 79 अर्ब 29 करोड रुपियाँ बराबरको डिजिटल कारोबार भएको छ। विद्युतीय भुक्तानी पूर्वाधारमा भएको विकास, विद्युतीय भुक्तानी कारोबारका लागि गरिएको प्रोत्साहन र नागरिकको विद्युतीय भुक्तानी उपकरण प्रयोगमा बढ्दो अभ्यासका कारण कारोबार बढ्दै गएको राष्ट्र ब्याङ्कले जनाएको छ। पछिल्लो समय विद्युतीय भुक्तानी सेवा IPS connect, IPS prepaid card, internet banking, mobile banking, wallet र क्यूआर मार्फतको भुक्तानी तथा प्रयोगकर्ताको संख्या पनि बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले उल्लेख गरेको छ। डिजिटल कारोबारसँगै ठगीका घटना पनि बढेकाले सावधानी अपनाउन राष्ट्र ब्याङ्कले आग्रह गर्दै आएको छ। खास गरी रकम प्राप्त गर्ने व्यक्तिको मोबाइल नम्बर प्रयोग गरी रकम ट्रान्सफर गर्दा त्रुटि हुने घटना बढी देखिएकोले रकम प्रापकले नाम तथा मोबाइल नम्बर ठिक रहे नरहेको यकिन गर्न राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। साथै विद्युतीय कारोबारमा सुरक्षा अपनाउन, बलियो पासवर्ड प्रयोग गर्न, कारोबार गर्दा प्रयोग हुने password, PIN code, OTP, token number जस्ता संवेदनशील वित्तीय जानकारी अरू कसैलाई पनि नदिने तथा ठूलो वित्तीय नोक्सानीबाट बच्न मोबाइल ब्याङ्किङ, डिजिटल वालेट आदिबाट हुने कारोबारमा सीमा तोक्ने बानी बसाल्न राष्ट्र ब्याङ्कले सुझाव दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य भारतको छत्तीसगढ राज्यको बिजापुर जिल्लाको जंगलमा माओवादी विद्रोही र भारतीय कमान्डो बीचको मुठभेडबाट 31 जना माओवादी विद्रोही र 2 जना भारतीय कमान्डोको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिजो भएको सो मुठभेडबाट 31 विद्रोही र 2 सुरक्षाकर्मी मारिएका छन् भने अन्य 2 सुरक्षाकर्मी घाइते भएका भारतीय सुरक्षा बलका वरिष्ठ प्रहरी अधिकारी सुन्दरराज पीले बताउनु भएको छ। प्रहरीले सो क्षेत्रमा खोजी अभियान जारी राखेकोले मृत्युको संख्या अझै बढ्न सक्ने सुन्दरराज पीले बताउनु भएको छ। प्रहरीको विज्ञप्ति अनुसार घटनास्थलबाट स्वचालित हतियार, ग्रेनेड लन्चर बरामद गरिएको उल्लेख गरेको छ। उनीहरू भारतको पूर्व र दक्षिणका विभिन्न दुर्गम समुदायहरूमा प्रवेश गरेको बताइएको छ। यस द्वन्द्वमा सरकारी बलहरूमाथि धेरै घातक आक्रमणहरू भएको बताइएको छ। गत महिना सडक किनारमा भएको बम विस्फोटमा पनि 9 भारतीय सैनिक मारिएका थिए। अब खेल समाचार।
मछिन्द्र क्लबलाई हराउँदै 3 स्टार क्लब पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा पुगेको छ। पोखरा रंगशालामा हिजो भएको दोस्रो क्वार्टर फाइनलमा 3 स्टारले मछिन्द्रलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराएको हो। निर्धारित 90 मिनेटको खेल गोलरहित बराबरीमा सकिएपछि खेलमा 30 मिनेट थप भएको थियो। थप समयमा पनि गोल हुन नसकेपछि खेल टाई ब्रेकमा पुगेको थियो। प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा भोलि त्रिभुवन आर्मी क्लब र चर्च बोइज युनाइटेड खेल्दैछन्। यसअघि हिजो भएको क्वार्टर फाइनलमा ब्रिगेड बोइज र एएफसीलाई हराउँदै नेपाल पुलिस क्लब सेमी फाइनलमा पुगेको थियो। 24औं संस्करणको पोखरा गोल्ड कपको फाइनल खेल आउँदो फागुन 3 गते हुनेछ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। चीनको नयाँ वर्षको अवसरमा नेपाली युवा टोली र चीन युनान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण फुटबल आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघले पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। चीनको दूतावासको सहयोगमा आयोजना हुने उक्त खेल आगामी फागुन 3 गते दशरथ रंगशालामा हुनेछ। संघअनुसार खेलको प्राविधिक पक्षको सबै जिम्मेवारी एन्फाको रहनेछ, तर खेल सम्बन्धी अन्य जिम्मेवारी दूतावासले लिने बताइएको छ। प्रतियोगिताको तयारीका लागि मुख्य प्रशिक्षक राजेश साईको नेतृत्वमा 45 सदस्यीय खेलाडी टोली हाल बन्द प्रशिक्षणमा रहेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 34औं अख्तियार दुरुपयोग अनुसन्धान दिवसलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन, कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउन आग्रह। कोहलपुर स्थित सरकारी जग्गाको अतिक्रमणबारे प्रधानमन्त्री ओलीको चासो, अतिक्रमित जग्गा खाली गराउन मातहतका निकायलाई निर्देशन। वामपन्थी एकता तत्कालै सम्भव नभएको माओवादी अध्यक्ष प्रचण्डको उद्घोष, दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत भएको जिकिर। भारतको छत्तीसगढ राज्यमा माओवादी विद्रोही र भारतीय सेनाबीच भिडन्त, भिडन्तमा परी 31 माओवादी र 2 भारतीय सेनाको मृत्यु। र मछिन्द्रलाई हराउँदै 3 स्टार पोखरा गोल्ड कपको सेमिफाइनलमा 3 स्टार क्लबद्वारा मछिन्द्र 4-2 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।